प्रतिनिधि सभा संसद जनताको आवाज उठ्ने, सरकारसँग जवाफ माग्ने र कानुन निर्माण हुने सर्वोच्च लोकतान्त्रिक थलो हो। तर पछिल्लो समय त्यसो हुन सकिरहेको छैन। पछिल्लो केही सातादेखि संसदको दृश्य फरक देखिन थालेको छ। जनजीविकाका विषय, अर्थतन्त्र, विकास निर्माण, शिक्षा, स्वास्थ्य वा कानुन निर्माणका एजेन्डा भन्दा पनि सरकार र प्रतिपक्षी बीचको टकराव, सभामुखको भूमिकामाथिको प्रश्न र संसदीय मर्यादा सम्बन्धी विवादले संसदको अधिकांश समय ओगटिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको विवादास्पद अभिव्यक्तिपछि सुरु भएको संसदको अवरोध अझै टुङ्गिएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्री स्वयं संसदमा आएर आफ्नो भनाइको तथ्य प्रस्तुत गर्न वा आवश्यक परे माफी माग्नुपर्ने माग गर्दै आएका छन्। तर एक महिनाभन्दा बढी समय बितिसक्दा पनि प्रधानमन्त्रीको उपस्थितिको टुङ्गो लागेको छैन। विपक्षीको गुनासो छ, सरकार संसदप्रति जवाफदेही बन्न तयार देखिएको छैन र सभामुखले पनि सरकारलाई स्पष्ट रूपमा रुलिङ गरेर जवाफदेही बनाउन सकेका छैनन्। सत्तापक्ष भन्छन्, प्रतिपक्षीले संसदीय मर्यादा ख्याल गरेका छैनन् र एकहोरो अनावश्यक रटान लगाइरहेका छन्। यही असन्तुष्टि बुधबारको प्रतिनिधि सभा बैठकमा झन धेरै देखियो। कानुन निर्माणका विषयमा छलफल हुनुपर्ने बैठकमा फेरि एकपटक सांसद र सभामुख बीच नै भनाभनको अवस्था सृजना भयो। नेकपा एमालेका सांसद राजेन्द्र राई बोल्न उभिए, तर विषयमा प्रवेश गर्नु अघि नै उनले सभामुखलाई लक्षित गर्दै तपाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने टिप्पणी गरे।
सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। म अर्का मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। म मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस्।
सांसद राईको टिप्पणी सकिन नपाउँदै सभामुख डोलप्रसाद अर्यालले उनलाई रोकेका थिए। उनले यस्तो भाषा संसदीय मर्यादा विपरीत भएको भन्दै थप बोल्न समय नदिने घोषणा पनि गरे। सभामुखले बोल्न रोकेसँगै संसदको माहौल थप तनावपूर्ण बन्यो। एमाले सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध गर्न थाले। सभामुखले भने आफूमाथि व्यक्तिगत रूपमा अपमान हुने भाषा प्रयोग भएको भन्दै त्यसलाई स्वीकार गर्न नसकिने बताएका थिए। संसदीय अभ्यासमा सभामुख कुनै दलको प्रतिनिधि मात्र होइन, सम्पूर्ण संसदको निष्पक्ष संरक्षक मानिन्छ। त्यसैले सभामुखको गरिमामाथि प्रत्यक्ष प्रश्न उठ्ने भाषा प्रयोग हुनु आफैमा विवादको विषय बन्यो। यो घटनालाई केवल व्यक्तिगत विवादका रूपमा मात्र हेर्न मिल्दैन। यसको पछाडि लामो समयदेखि थन्किएको अर्को राजनैतिक विवाद पनि जोडिएको छ। विपक्षी दलहरूले निरन्तर एउटै कुरा दोहोर्याइरहेका छन्, प्रधानमन्त्री संसदमा आउनुपर्छ, आफ्नो विवादास्पद अभिव्यक्तिबारे स्पष्ट पार्नुपर्छ र संसदप्रति उत्तरदायी बन्नुपर्छ। विपक्षीको तर्क छ, सभामुखले सरकारलाई यस विषयमा रुलिङ गरेर संसदको गरिमा जोगाउनुपर्छ। तर सभामुखले त्यस्तो स्पष्ट निर्देशन नदिएको भन्दै असन्तुष्टि बढ्दै गएको छ। यही असन्तुष्टिको अभिव्यक्ति बुधबार सांसद राजेन्द्र राईको बोलीमा पनि देखियो। तर प्रश्न के हो भने असन्तुष्टि जतिसुकै जायज किन नहोस्, त्यसलाई व्यक्त गर्ने भाषा र शैली पनि संसदीय मर्यादा अनुसार हुनुपर्छ। यसमा दुई मत छैन। लोकतन्त्रमा सरकारको आलोचना गर्ने अधिकार विपक्षीसँग प्रशस्त हुन्छ। सभामुखको निर्णयमाथि पनि प्रश्न उठाउन सकिन्छ, तर त्यसका लागि संसदले आफै बनाएका नियम, प्रक्रिया र मर्यादा पनि उत्तिकै महत्त्वपूर्ण हुन आउँछन्। पहिलो पटक रोकिएपछि सभामुखले फेरि सांसद राईलाई बोल्न दिए। उनले भाषा सुधार्ने र आवश्यक परे क्षमा याचना गर्ने अपेक्षा गरेका थिए, तर दोस्रो पटक माइक पाएपछि पनि सांसद राई सभामुखतर्फ नै केन्द्रित भए। उनले सभामुख आत्तिएको टिप्पणी गर्दै यस्तै पारा हो भने तपाईले 5 वर्ष सभामुख चलाउनुहुन्न भन्ने सम्मको अभिव्यक्ति दिए। त्यसपछि फेरि संसदको वातावरण थप तातियो र सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्नु पर्यो।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन। के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले जे एकैचोटि भन्न मिल्छ?
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि।
यो घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद टीका सङ्ग्रौला ज्वालाले नियमापत्ति गरिन्। उनले सभामुखको गरिमामाथि प्रश्न उठाउने अभिव्यक्ति संसदको आधिकारिक अभिलेखबाट हटाउन पनि माग गरिन्। संसदीय नियमावलीले पनि सभामुखको आचरणबारे छलफल गर्ने छुट निश्चित प्रक्रियाभित्र मात्रै दिएको छ। व्यक्तिगत टिप्पणी गर्ने अधिकार कसैलाई पनि छैन भन्ने उनको तर्क थियो।
प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयो।
त्यसपछि सभामुख अर्यालले संसद सचिवालयलाई सांसद राजेन्द्र राईको विवादास्पद अभिव्यक्ति संसदको आधिकारिक रेकर्डबाट हटाउन निर्देशन दिएका थिए।
राजेन्द्र कुमार राईले यस अघि बोल्नु भएको, आजै यस अघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
संसदीय अभ्यासमा असंसदीय व्यक्तिगत आरोप वा सभाको गरिमामा आँच पुग्ने अभिव्यक्तिलाई अभिलेखबाट हटाउने अधिकार सभामुखसँग हुन्छ। त्यसैले यो निर्णय प्रक्रियागत हिसाबले नयाँ होइन, तर यसले अर्को बहस फेरि सुरु गरिदिएको छ। अभिव्यक्ति स्वतन्त्रता र संसदीय अनुशासन बीचको सन्तुलन कहाँ कायम गर्ने, यसको सीमा कहाँ गएर सकिन्छ? यसैबीच संसदको मूल विवाद भने अझै जस्ताको तस्तै छ। प्रधानमन्त्रीले गत 17 जेठमा संसदमा बोल्दै भारतले मात्र नेपालको भूमि नमिचेको, नेपालकोले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। यही भनाइलाई लिएर विपक्षी दलले निरन्तर विरोध गर्दै आएका छन्। उनीहरूको माग छ, यदि प्रधानमन्त्रीसँग त्यसको तथ्य छ भने संसदमा प्रस्तुत गरियोस्, नभए सार्वजनिक रूपमा माफी मागियोस्। यही विषयमा कार्यव्यवस्था परामर्श समितिमा समेत छलफल भइसकेको छ। विपक्षी दलहरूले यो विवाद अनन्तकालसम्म लम्ब्याउन नहुने भन्दै सरकारबाट औपचारिक जवाफ आउनुपर्ने बताएका छन्, तर सरकारको तर्फबाट अझै स्पष्ट राजनीतिक निकास खोजिएको देखिँदैन। परिणामस्वरूप प्रत्येक बैठकको सुरुमै विरोध, नाराबाजी र अवरोध दोहोरिने क्रम जारी छ। यही कारणले अहिले बहसको केन्द्र केवल प्रधानमन्त्रीको अभिव्यक्ति मात्र होइन, सभामुखको भूमिका समेत बनेको छ। सभामुख संसदको अभिभावक हुन्। सरकार र प्रतिपक्ष बीचको संवाद अवरुद्ध हुँदा आवश्यक निर्देशन दिने, कार्यसूचीलाई अघि बढाउने र संसदलाई प्रभावकारी बनाउने जिम्मेवारी पनि सभामुखकै हो। यदि सरकार संसदप्रति उत्तरदायी बन्न ढिलाइ गरिरहेको छ भने सभामुखले संविधान, नियमावली र संसदीय अभ्यास अनुसार आवश्यक रुलिङ गरेर निकास खोज्न पहल गर्नु स्वाभाविक अपेक्षा हो। यसैगरी विपक्षी दलहरूको पनि उत्तिकै ठूलो जिम्मेवारी छ। सरकारलाई जवाफदेही बनाउन कडा प्रश्न सोध्नु लोकतन्त्रको आधारभूत अभ्यास हो, तर त्यसका लागि प्रयोग गरिने भाषा, शैली र व्यवहार पनि संसदीय मर्यादाभित्र हुनुपर्छ। व्यक्तिगत टिप्पणी, व्यङ्ग्य वा अपमानजनक अभिव्यक्तिले मूल मुद्दालाई कमजोर बनाउने मात्र होइन, जनतामा संसदप्रतिको विश्वास पनि खटाउँदै लान्छ। यसो त संसद कुनै व्यक्ति विशेषको प्रतिष्ठाको थलो होइन, जनताको सार्वभौम प्रतिनिधित्व गर्ने संस्था हो। सरकार संसदप्रति उत्तरदायी बन्नै पर्छ, प्रधानमन्त्रीले उठेका प्रश्नको जवाफ दिनै पर्छ र आवश्यक परे सभामुखले त्यसका लागि स्पष्ट र प्रभावकारी रुलिङ गर्नै पर्छ। त्यति नै महत्त्वपूर्ण कुरा, प्रतिपक्षीले पनि आफ्नो असन्तुष्टि तथ्य, तर्क र संसदीय मर्यादाभित्र रहेर प्रस्तुत गर्नुपर्छ। किनभने संसदमा जित्ने वा हार्ने कुरा शब्दको तीखोपनले होइन, तर्कको बल र लोकतान्त्रिक संस्कारले तय गर्छ।